साथीहरू, म तपाईँलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी सङ्गति जाँदाखेरि यी तीन कुराहरू ध्यान दिनुहोस् नत्र आशिष आउँदैन भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। हामी सबैजना एकसाथ भेला हुनको लागि मण्डली भवनमा जाने गर्दछौँ। हामी एकसाथ भेला हुनु पनि पर्दछ, किनभने जबसम्म हामी एकसाथ भेला हुँदैनौँ तबसम्म हामी आत्मिक रूपमा बलियो हुन सक्दैनौँ। यसकारण हामी एकसाथ भेला हुनुपर्दछ। यो राम्रो पनि हो, किनभने परमेश्वरको वचनले हिब्रू 10:25 पनि भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ भनेर। यसकारण हामी एकसाथ भेला हुनुपर्छ, यो राम्रो हो। तर मण्डली भवनमा जाँदाखेरि तपाईँले कतिपय कुरा चाहिँ ध्यान पुर्याउनु पर्दछ। ती कुराहरू ध्यान पुर्याउनुहुन्छ भने त्यसले तपाईँको जीवनमा आशिष ल्याउनेछ, तपाईँ परिपक्व विश्वासी बन्नुहुनेछ। यसकारण मण्डली भवनमा उपस्थित हुँदाखेरि तपाईँ कसरी उपस्थित हुने भन्ने कुरा पनि सिक्नु पर्दछ। बाइबलले हामीलाई त्यो कुराहरू स्पष्टसँग बताएको छ। तपाईँले उपदेशक 5:1 पद पढ्नु भने त्यहाँ यसरी लेखेको छ, परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन् भनेर। यसकारण परमेश्वरको भवनमा जाँदाखेरि हामी होसियारी साथ जानु पर्दछ। थुप्रै व्यक्तिहरू परमेश्वरको भवनमा सङ्गतिको लागि जाँदाखेरि होसियारी साथ जाँदैनन्, जसको कारणले गर्दा तिनीहरूको जीवनमा आशिष छैन। यो होसियारी साथ जाऊ भनेको के भनेको हो त भन्ने कुराहरू पनि हामीले बुझ्नु जरुरी छ। परमेश्वरको भवनमा जाँदाखेरि हामी जहिले पनि होसियारी साथ, सावधान साथ जानु पर्यो। हामी गनगन गर्दै, गुनासो प्रकट गर्दै, असन्तोष प्रकट गर्दै हामी मण्डली भवनमा जान्छौँ भने हाम्रो जीवनमा त्यसले आशिष ल्याउँदैन। के गर्ने, म गएन भने पास्टर रिसाउँछ, यसकारण म जानै पर्यो भनेर हामी बाध्यतावश हामी सङ्गतिमा जान्छौँ भने पनि यसले हाम्रो जीवनमा आशिष ल्याउँदैन। यसकारण परमेश्वरको भवनमा जाँदाखेरि तपाईँ जहिले पनि कृतज्ञता र खुसी हृदय लिएर जानुपर्दछ। तपाईँ त्यहाँ मानिसको लागि होइन, तर परमेश्वरलाई भेट्नको लागि जाँदै हुनुहुन्छ। परमेश्वरको उपस्थितिमा सबै विश्वासीसँग एकसाथ रमाउनको लागि तपाईँ जाँदै हुनुहुन्छ। यसकारण खुसी हृदय, आनन्दित हृदय लिएर तपाईँले मण्डली भवनमा उपस्थित हुनुपर्दछ। त्यसले तपाईँको जीवनमा आशिष ल्याउनेछ। तर हामीहरूमध्ये धेरैजना हामी गनगन गर्दै, गुनासो प्रकट गर्दै, असन्तोष प्रकट गर्दै चर्चमा जान्छौँ। कतिपय त लडाइँ झगडा गरेर चर्चमा गइरहेका हुन्छन्। श्रीमान श्रीमती बिहानभरि झगडा गर्छन्, त्यसपछि मण्डली भवनमा उपस्थित हुन्छन्। यसले तपाईँ हाम्रो जीवनमा आशिष ल्याउँछ त? अवश्य पनि ल्याउँदैन। यसकारण परमेश्वरको भवनमा जाँदा हामी एकदमै होसियारी साथ जानुपर्दछ। कसरी जाने भन्ने कुरा पनि भजन सङ्ग्रह 100:4 पदमा लेखेको छ। म तपाईँहरूको निम्ति पढिदिनेछु। उहाँका भवनका द्वारहरूभित्र धन्यवाद साथ पस, प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर भनेर। यसकारण परमेश्वरको भवनमा हामी प्रवेश गर्दाखेरि हामी धन्यवाद साथ पस्नु पर्दछ र प्रशंसा गर्दै हामी पस्नु पर्दछ। हामी परमेश्वरको भवनमा जाँदाखेरि पस्ने तरिका त्यो नै हो। परमेश्वरलाई धन्यवाद दिँदै हामी मण्डली भवनमा उपस्थित हुनु पर्यो। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मलाई यो दिन अवसर दिनुभयो, तपाईँलाई भेट्ने अवसर, अरू विश्वासीहरूसँग सङ्गति गर्ने अवसर जुटाउनु भयो। म तपाईँप्रति धेरै धन्यवादी छु। मण्डली भवनमा उपस्थित हुनको लागि म उत्साहित छु भन्ने हृदय लिएर हामी मण्डली भवनमा उपस्थित हुनुपर्छ। त्यसले मात्रै तपाईँको जीवनमा आशिष ल्याउनेछ कि। तर थुप्रै व्यक्तिहरू बाध्यतावश चर्च जान्छन्, अरूको लागि चर्च गइदिएको जस्तो गर्छन्, जाने मन त थिएन, के गर्ने, गएन भने परिवारका अरू सदस्यहरू रिसाउला भनेर तिनीहरू बाध्यतावश सङ्गति जाने गर्दछन्, जसको कारणले गर्दा तिनीहरूको जीवनमा आशिष छैन। यसकारण तपाईँ बाध्यतावश होइन तर रहरले जानुपर्छ, करले होइन तर रहरले तपाईँ चर्च भवनमा जानुहोस् कि त्यहाँ गएर परमेश्वरलाई भेट्नुहोस्, अरू विश्वासीसँग सङ्गति गर्नुहोस्। यसले तपाईँको आत्मिक जीवनलाई अझै बलियो बनाउनेछ। अरूबाट तपाईँले प्रोत्साहन पाउन सक्नुहुन्छ, उत्साह पाउन सक्नुहुन्छ, अरूले तपाईँको निम्ति प्रार्थना गर्न सक्छन्। त्यसपछि तपाईँ विश्वासमा झन् बलियो हुनुहुन्छ कि। यसकारण सङ्गति गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो कि। सङ्गति नजानु पनि एउटा पाप हो कि। तर हामीलाई त्यो सङ्गतिको महत्त्व थाहा नभएको कारणले गर्दा हामीहरूमध्ये धेरैजना सङ्गतिमै उपस्थित हुँदैनौँ, जसको कारणले गर्दा हाम्रो जीवनमा आशिष छैन। त्यसै गरी परमेश्वरको भवनमा जाँदा तपाईँले गर्नुपर्ने दोस्रो काम चाहिँ मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ भनेर यहाँ लेखेको छ। बलिदान चढाउनु पनि राम्रो हो। हामीले नयाँ नियममा आफ्नै शरीरलाई जिउँदो बलिको रूपमा येशूमा अर्पण गरिसकेका छौँ। तर अब चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ परमेश्वरको भवनमा जाँदा परमेश्वरको वचनलाई ध्यानसित सुन्नु हो। परमेश्वरको वचन धेरै व्यक्तिहरूले सुन्न चाहँदैनन्। अहिले अरू अरू कुराहरू, कथा कहानीहरू सुन्न मन पराउँछन्, तर परमेश्वरको वचनले नै हामीलाई परिपक्व विश्वासी बनाउँछ। परमेश्वरको वचन जबसम्म हामी सुन्दैनौँ तबसम्म हामी आत्मामा बलियो बन्न सक्दैनौँ। यसकारण यहाँ लेखेको छ परमेश्वरको वचन सुन्नलाई जाऊ भनेर। तर थुप्रै विश्वासीहरूले परमेश्वरको वचन सुन्ने बेलामा ध्यान दिँदैनन्। उनीहरू मोबाइल चलाएर बसिरहेका छन्, बच्चाहरूसँग खेलिरहेका हुन्छन्, अरू विभिन्न कुराहरू गरिरहेका हुन्छन्। शैतानको उद्देश्य पनि त्यही हो, विश्वासीले वचनलाई ध्यानसित नसुनोस् र तिनीहरूको आत्मिक जीवन चाहिँ नाश होस् भन्ने शैतान चाहन्छ। तर त्यो नबुझेको कारणले गर्दा थुप्रै विश्वासीले अहिले मण्डलीमा सङ्गतिमा उपस्थित हुँदा पनि वचनलाई ध्यान दिएर सुन्दैनन्। कतिखेर वचन सिद्धिएला र मेरो लागि पास्टरले प्रार्थना गरिदिनु होला, त्यसपछि म घर जाउँला भन्ने कुरा सोचेर उनीहरू चाहिँ बसिरहेका हुन्छन्। जबसम्म तपाईँले वचनलाई आदर र रेस्पेक्ट गर्नुहुन्न तबसम्म तपाईँको जीवनमा आशिष आउँदैन। त्यसकारण परमेश्वरको वचन प्रचार हुँदा तपाईँले एकदमै ध्यानसित सुन्नुपर्दछ। याकुब 1:19 भन्छ नि, मेरा प्रिय भाइ हो, यो कुरा जान्न, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धीमा हुनुपर्छ भनेर। यसकारण सुन्ने कुरामा हामी एकदमै छिटो हुनुपर्छ।
किनभने परमेश्वरको वचनभन्दा महत्त्वपूर्ण अरू कुनै कुरा छैन। परमेश्वरको वचन नै हाम्रो आत्माको लागि भोजन हो। हामी आत्मिक भोजन नखाइकन कसरी लामो समयसम्म जीवित रहन सक्छौँ? त्यसकारण परमेश्वरको वचन प्रचार हुँदा एकदमै ध्यान दिएर तपाईँले सुन्नुहोस् है। यसले नै तपाईँलाई आत्मामा बढाउँछ, परिपक्व विश्वासी चाहिँ बनाउँछ। तर हामी वचनको बेलामा यताउता ध्यान केन्द्रित गर्छौँ, अरू नै कुराहरूमा हामी अल्झिरहन्छौँ भने हामी आत्मामा बलियो हुन सक्दैनौँ। त्यसकारण परमेश्वरको वचन सुन्नको लागि हामी सङ्गतिमा जानु पर्यो। परमेश्वरको वचन किन सुन्ने भन्दाखेरि रोमी 10:17 भनेको छ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भने। त्यसकारण विश्वास पनि परमेश्वरको वचन सुनेर आउने भएको कारणले गर्दा हामीले परमेश्वरको वचनलाई ध्यानसित सुन्नु पर्दछ। तर हामीले परमेश्वरको वचन सुन्नुको सट्टा अरू नै कुराहरूतिर ध्यान लाउँछौँ भने हाम्रो विश्वास चाहिँ बढ्दैन। विश्वासको लेभल तपाईँ बढाउन चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई ध्यानसित सुन्नुहोस्। पास्टरले वचन प्रचार गर्दा एकदमै कान थापेर तपाईँले परमेश्वरको वचन सुन्नुभयो भने त्यसले तपाईँको जीवनमा आशिष ल्याउनेछ। तर अहिले चाहिँ हराएर गएको कुरा यही नै हो, विश्वासीले परमेश्वरको वचन सुन्दैनन्, अरू कुराहरू सुन्न चाहिँ तिनीहरूलाई राम्रो लाग्छ, वचन सुन्नलाई मन पर्दैन, जसको कारणले गर्दा तिनीहरू आत्मिक रूपमा बच्चा नै छन् के। यसकारण तपाईँ परमेश्वरको वचनलाई कान थापेर ध्यानसित सुन्नु पर्दछ। यसले तपाईँको जीवनमा आशिष ल्याउनेछ। त्यसै गरी तपाईँ सङ्गति जानुहुन्छ भने तपाईँले गर्नुपर्ने तेस्रो काम चाहिँ आफूले गरेको भाकल पुरा गर्ने हो। उपदेशक 5:4 पदमा पढिदिनेछु। जब तिमी परमेश्वरसित भाकल गर्छौ त्यो पुरा गर्न विलम्ब नगर, मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न, तिम्रो भाकल पुरा गर भनेर यहाँ लेखेको छ। यदि तपाईँले परमेश्वरसँग केही कुराहरू गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ भने त्यो भाकल चाहिँ तपाईँले पुरा गर्नुपर्छ। मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न है, मूर्खताको भाकल नगर्नुहोस्। यदि तपाईँले केही भन्नुभएको छ भने त्यो पुरा गर्नुहोस्। परमेश्वरसँग झुट बोल्नु असम्भव छ, किनभने परमेश्वरलाई सबै कुरा थाहा छ नि त। मैले पनि विश्वास गर्दा बित्तिकै परमेश्वरसँग एउटा भाकल गरेको थिएँ, यदि परमेश्वर पिता तपाईँले मलाई निको पार्नुभयो, चङ्गाई गर्नुभयो भने मैले चाहिँ जीवनभरि तपाईँको सेवा गर्नेछु भनेर त्यही भाकल अनुरूप अहिले चाहिँ म परमेश्वरको सेवामा छु कि। त्यसकारण तपाईँले परमेश्वरसँग केही भाकल गर्नुभएको छ भने त्यो भाकललाई पुरा गर्नुहोस् है। भाकल गरेर पुरा नगर्नुभन्दा त बरु भाकल नगरेकै बेस भनेर यहाँ लेखिएको छ। त्यसकारण परमेश्वरसित गरेको भाकल तपाईँले पुरा गर्नुपर्छ। के भाकल गर्नुभएको छ कि तपाईँले, प्रभु तपाईँले मेरो जीवनमा यो काम गर्नुभयो भने म तपाईँको निम्ति यो गर्नेछु भनेर केही प्रतिज्ञा गर्नुभएको छ कोही? यदि त्यस्तो छ भने तपाईँले त्यसलाई पुरा गर्नमा विलम्ब नगर्नुहोस्। भाकल गरेर पुरा गर्नुहुन्न भने त्यो चाहिँ परमेश्वरको विरुद्धमा पाप हुन जान्छ। यो नयाँ नियममा भाकलको कुराहरू छैन, तर पुरानो नियममा प्रशस्तै भाकल गरेको कुराहरू हामी भेटाउँदछौँ। याकुबले पनि हारानको यात्रा गर्दाखेरि उनले परमेश्वरसँग भाकल गर्छ, यदि परमेश्वर तपाईँ मेरो साथमा रहनुभयो, मलाई खानालाई रोटी दिनुभयो, मलाई सुरक्षा साथ फेरि फर्काएर लिएर आउनुभयो भने तपाईँले मलाई दिनुभएको सबै सम्पत्तिको दशांश म तपाईँलाई चढाउनेछु भनेर यिप्ताले पनि भाकल गरेको कुराहरू हामी भेटाउँछौँ। भाकल हामीले गरेका छौँ भने त्यो भाकल चाहिँ हामीले पुरा गर्नुपर्छ। यदि हामीले त्यो पुरा गर्दैनौँ भने हामीले परमेश्वरको विरुद्धमा पाप गरिरहेका हुन्छौँ। त्यसकारण यी तीन कुराहरू तपाईँले गर्नुपर्छ। सङ्गति जाँदाखेरि तपाईँ होसियारी साथ जानु पर्यो, दोस्रो चाहिँ परमेश्वरको वचनलाई सुन्नलाई जानु पर्यो, तेस्रो चाहिँ परमेश्वरसँग तपाईँले गरेको भाकल चाहिँ तपाईँले पुरा गर्नलाई सङ्गति जानुहोस्। यसले मात्रै तपाईँको जीवनमा आशिष ल्याउनेछ, नत्र भने तपाईँको जीवनमा आशिष आउँदैन। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह।